मानिसको वीर्य कुखुराको अन्डामा राखियो र त्यसलाई प्याक गरेर 12 दिनका लागि सुरक्षित उचित तापक्रम भएको स्थानमा राखियो। अब एकपटक कल्पना गर्नुहोस् त, त्यसरी गरिएको परीक्षणबाट के मानिसको भ्रूण बन्न सक्ला वा कुखुरा नै बन्ला? यदि भ्रूण बनिहाले त्यो मानिस जस्तो स्वरूप बन्ला कि कुखुरा जस्तो स्वरूपमा बन्ला? दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी यस्तै रोचक र रमाइला विषयमा चर्चा गर्नेछौँ जसका बारेमा थाहा पाउँदा तपाईलाई पनि अचम्म लाग्नेछ। मानिसको वीर्य कुखुरामा। मानिसले विज्ञानको प्रयोग गरी विभिन्न वस्तुका साथै जनावरमा अनेक परीक्षण गरिरहेको छ, तर यहाँ अनौठो प्रयोग गरियो, जहाँ मानिसको वीर्य कुखुराको अन्डामा राखी त्यसलाई प्याक गरेर 12 दिनका लागि सुरक्षित साथै ताप मिल्ने स्थानमा राखियो। त्यसको नतिजा आउनुभन्दा पहिला नै सोचौँ त, त्यसरी गरिने परीक्षणबाट मानिस बन्न सक्ला त? खास कुरा त के हो भने मानिसको वीर्यको बनावट र जनावरको वीर्यको बनावट नै फरक हुन्छ। हरेक अर्गानिजममा क्रोमोजोमको जोडी हुन्छ। हामी कस्तो हुनुपर्छ भन्ने कुराको निर्धारण त्यही डिएनएले गर्छ। जस्तो कि हामी मानिसमा 46वटा क्रोमोजोम हुन्छन्, जसका कारण हामीसँग दुईवटा खुट्टा, दुईवटा हात, दुईवटा आँखा, दुईवटा कान हुने गर्दछ। तर कुखुरामा 78वटा क्रोमोजोम हुन्छन्, जसबाट उसको पखेटा, सिउर, चुचो मुख बन्ने गर्दछ। तर यहाँ मानिस र कुखुरालाई मिलाउँदा केही पनि परिणाम निस्किएन, न कुखुरा बन्यो न त मानिस नै, मतलब अन्डा तुहियो। मरेका मानिससँग भेट। के तपाईलाई थाहा छ साउथ कोरियाको मिटिङ you नामक एक टिभी सोमा आफ्नो नजिकका स्वर्गवासीसँग भेट्न र कुराकानी गर्न सकिने भएको छ। यो टिभी सोमा जाने मानिसले अरू केही पनि गर्नु पर्दैन, बस आफ्नो टाउकोमा एक भर्चुअल रियालिटी चस्मा र हेडसेट लगाए पुग्छ। तर भर्चुअल रियालिटीबाट हामीले यो दुनियाँमा नभएका मानिससँग भेट्न र कुराकानी गर्न कसरी सम्भव हुन्छ त? वास्तवमा यी सबै कार्यको श्रेय त्यो कार्यक्रमका इन्जिनियरलाई जान्छ। त्यो सोमा मानिसलाई इल्युजन अर्थात् भर्चुअल मानिसको निर्माण गरिन्छ, जुन मृतक मानिसको फोटो र पुराना आवाज मिलाएर गरिन्छ। त्यहाँ एकजना जापानी महिला आफ्नी मृत छोरीसँग भेट्न जान्छिन् र उनको भेट जब आफ्नी स्वर्गवासी छोरीसँग हुन्छ तब त्यो दृश्य निकै इमोसनल बन्न पुग्छ। माकुराको माकुरीलाई उपहार। के तपाईलाई माकुराले पनि आफ्नी प्रेमिकालाई उपहार दिन्छ भन्ने थाहा छ? माकुरो यस्तो जीव हो जसले यौन क्रीडापछि पोथी माकुराले आफ्नो भाले माकुरालाई खाने गर्छ। तर मेटिङको समयमा त्यो डरलाग्दो घटनाबाट बच्नका लागि भाले माकुराले पोथी माकुरालाई उपहार दिन्छ। रमाइलो कुरा त के हो भने त्यो उपहारमा त्यस्तो के हुन्छ जसले पोथी माकुरालाई आकर्षित गर्छ र भालेलाई खान छोडेर उपहारमा भुल्न थाल्छ। भाले माकुराले फोहोरका टुक्रा, साना किरा र सुकेका पात आफ्नो जालोले बेर्ने गर्दछ र पोथी माकुरालाई उपहार स्वरूप दिने गर्दछ। अनि यौन क्रीडापछि पोथी माकुरो जब त्यो पोको खोल्न थाल्छ तब भाले माकुरो त्यहाँबाट कुलेलाम ठोक्छ र ज्यान बचाउँछ। हाजिरी कोड। मलेसियाको एउटा युनिभर्सिटीले कक्षाको प्रोजेक्ट स्क्रिनमा बारकोड प्रयोग गरेर विद्यार्थीलाई हाजिर गर्ने सुविधा दिएको छ। केही समयका लागि त्यो बारकोड त्यहाँ राखिन्छ र विद्यार्थीलाई हाजिर गर्न लगाइन्छ। यसरी बारकोड प्रयोग गर्दा कुनै पनि विद्यार्थी ढिला आउन पाउँदैनन् र कक्षा कोठा छोडेर हिँड्न पनि पाउने छैनन्। पानीमुनि बैठक। यो केही वर्ष अगाडिको घटना हो जहाँ मालदिप्सका प्रधानमन्त्रीले पानीमुनि बैठक सञ्चालन गरेका थिए। त्यो कुरा सुन्दा पनि हामीलाई अचम्म लाग्न सक्छ, तर त्यसो गर्नुको पछाडि ठूलो उद्देश्य रहेको छ। समुद्री सतहबाट 6 मिटर मुनि राखिएको र त्यो बैठक 30 मिनेटसम्म सञ्चालन भएको थियो। उक्त बैठकमा 11 देशका प्रधानमन्त्री, उपप्रधानमन्त्री र क्याबिनेट सेक्रेटरी सहभागी थिए। पानीमुनि सञ्चालन भएको त्यो बैठकमा ग्लोबल वार्मिङको मुद्दा उठाएर छलफल गरिएको थियो। बैठकमा पृथ्वी बचाउनका लागि विश्वले चाल्नुपर्ने कदमबारे छलफल गरिएको थियो। विश्वका सबै देश अहिले पृथ्वीमा भइरहेको जलवायु परिवर्तनको जिम्मेवार हुन्। त्यसका लागि मालदिप्सका प्रधानमन्त्रीले भेलामा सहभागी सबै प्रधानमन्त्रीहरूसँग डकुमेन्ट पेश गरी हस्ताक्षर सङ्कलन गरेका थिए। युएनमा हुने आगामी कन्फरेन्समा हरेक देशले कार्बन इमिसन र त्यसको प्रयोग कम गर्नुपर्ने मुद्दा उठाउने र पर्यावरणलाई नोक्सान नपुर्याउने विषय अगाडि सारिएको थियो। सबैलाई चासोको विषय भनेको ती डकुमेन्टमा पानीमुनि कसरी हस्ताक्षर गरियो त भन्नेमा थियो। त्यसका लागि उनीहरूले वाटरप्रुफ सिसा कलम र व्हाइट बोर्ड प्रयोग गरेका थिए। मुटु बिनाको मानिस। 55 वर्षका क्रेग लेविस नामक मानिस विश्वमै पहिलो यस्ता मानिस थिए जो मुटु बिना पनि जीवित रहेका थिए। सन् 2011मा उनको मुटु निकालियो र त्यसको ठाउँमा मेसिन जडान गरियो। ती मानिसलाई एमियोइडो नामक रोग लागेको थियो, जुन रोगले मानिसका विभिन्न अङ्गको क्षति पुर्याउने गर्छ। त्यो रोगले क्रेग लेविसको कलेजा, मृगौला र मुटुमा क्षति पुर्याएको थियो। उनलाई डाक्टरले 12 घण्टा मात्र बाँच्न सक्छन् भनेका थिए, तर टेक्सस हार्ट इन्स्टिच्युटका सिनियर सर्जन बिली कोनले क्रेग लेविसको मुटु निकालेर दुईवटा नली जस्ता देखिने टाइटेनियमबाट बनेको मेसिन जडान गरिदिए।
मानिसको प्राकृतिक मुटु जस्तै त्यो मेसिनको देब्रे नलीबाट रगत निस्किने गर्दथ्यो। मेसिन फिट गरिसकेपछि क्रेगको छातीमा मेसिनको आवाज सुनिन थाल्यो। उनी बिस्तारै त्यसमा बानी बसाल्न थाले र जीवन जिउन सहज हुन थाल्यो। मेसिनले त मुटुको काम गरिरहेको थियो, तर दुर्भाग्य कलेजो र मृगौलाले काम गर्न छोडेपछि 5 हप्ता जीवित रहेर उनको मृत्यु भयो। निकोला टेस्लाको परेवा प्रेम। निकोला टेस्लाका बारेमा हामीले धेरै किस्सा सुनिसकेका छौँ, तर उनको परेवा प्रेम भने गजबको छ। उनी त्यो परेवालाई दैनिक चारो हाल्ने गर्दथे। सन् 1922मा त्यो परेवा उड्दै टेस्लाको नजिक आयो र टेस्लाले त्यसको आँखामा प्रकाशको तेज देखे, जुन आफूले आविष्कार गरेको उपकरणको भन्दा ज्यादा चम्किलो थियो। यसबाट उनी निकै प्रभावित भएका थिए। तर एक दिन जब टेस्लाको त्यो परेवा हरायो तब उनी निकै भावुक भए। पछि टेस्लाले बताएका थिए कि त्यो परेवालाई उनी यस्तो प्रेम गर्थे कि जुन प्रेम कुनै युवतीलाई युवकले गरे जस्तै प्रेम थियो। यति मात्र होइन, त्यो परेवा रहँदा उनले आफ्नो जीवनको महत्त्व निकै रहेको उल्लेख गरेका थिए। धरतीमा आउँदै हेली कमेट। एक समय आकाशबाट झर्दै गरेको विशाल हेली नामक धूमकेतुले धरतीमा निकै सनसनी मचाएको थियो। वास्तवमा त्यो कमेट धरतीमा 75 देखि 79 वर्षमा एकपटक आइपुग्ने सम्भावना हुन्छ। त्यसले 238 किलोमिटर आसपासको स्थानसम्म क्षति पुर्याउन सक्छ। सन् 1910मा त्यो कमेट धरतीभन्दा लगभग 23 किलोमिटर पर थियो। त्यो समयमा मानिसमा धेरै डर पैदा भएको थियो। क्यामिल फ्लामारियन नामक वैज्ञानिकले मानिसमा त्यो कमेटको डर झन बढाइदिएका थिए। उनले हेली कमेटको पुच्छरबाट विषालु ग्यास निस्किरहेको र त्यसले धरतीबाट मानिसको अस्तित्व मेटाइदिनेछ भनेका थिए। मानिसहरूले उनको कुरामा यति विश्वास गरे कि त्यसबाट बच्न ग्यास मास्क र एन्टी कमेट पिल लिन पसलमा लुटालुट मचाएका थिए। त्यसका साथै घरमा ग्यास नछरियोस् भनेर मानिसले आफ्नो घर लक गरेका थिए। तर त्यो कमेट पृथ्वीमा नआई आकाशबाटै पार भएर गयो र त्यसले कुनै विषालु ग्यास समेत फैलाएन। रबरको हाँस। यदि 28,000वटा रबरका हाँस बोकेको जहाज पानीमा डुब्यो भने के होला? हुन त यो कसैले पनि अनुमान गर्ने विषय नै होइन, तर सन् 1992मा हङकङबाट अमेरिका जाँदै गरेको कार्गो सिपमा यस्तै प्लास्टिकका हाँस लगिएको थियो। तर अकस्मात तीव्र गतिको आँधीको सामना गर्दा गर्दै उक्त जहाज पल्टिन पुग्यो र सबै हाँस पानीमा तैरिन थाले। आँधी र समुद्री छालले ती हाँसलाई हवाई, अलास्का, साउथ अमेरिका, अस्ट्रेलिया लगायतका देशको समुद्री किनारासम्म पुर्याएको थियो। त्यति मात्र होइन, केही हाँस त आर्टिक ओसनको बरफमा समेत जमेको अवस्थामा भेटिएका थिए। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।